अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सलिम स्मृति पुरस्कार र सुमित स्मृति पुरस्कारलाई जोड्न गइरहेको छु। उहाँहरूलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि प्यारागन एकाडेमीका प्रिन्सिपल श्री पुनेराम कवाङ सरलाई म हार्दिक अनुरोध गर्दछु।
सलिम स्मृति पुरस्कार हामी सलिम प्रजापतिको सम्झनामा प्रत्येक वर्ष प्रदान गर्दै आइरहेका छौँ। सलिम प्रजापति यस विद्यालयमा कक्षा 7 मा अध्ययनरत हुँदा सडक दुर्घटनामा परी मृत्यु भएको थियो र उहाँको सम्झनामा हामी प्रत्येक वर्ष यो वार्षिक कार्यक्रमको अवसरमा सलिम स्मृति पुरस्कार हामीले प्रदान गर्दै आइरहेका हौँ र यस वर्ष सलिम स्मृति पुरस्कार प्राप्त गर्न सफल विद्यार्थी हुनुहुन्छ क्लास 6 बाट 7 मा पुग्न सफल क्लास 7 को टपर विद्यार्थी मिगमा तामाङ। मिगमा तामाङ बहिनीले सलिम स्मृति पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ र उहाँलाई धेरै धेरै बधाई र उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन विद्यालयका प्रिन्सिपल पुण्यराम सरलाई म विनम्र अनुरोध गर्दछु। र त्यसै गरी यसपालि हामीले सुमित मेमोरियल अवार्ड वितरण गर्दैछौँ क्लास 1 का टपर विद्यार्थी कृतिसा प्रजापतिलाई। सुमित स्मृति पुरस्कार हामीले सुमित बोहजु विद्यार्थीको नाममा हामीले स्थापना गरेका थियौँ र सुमित बोहजु विक्रम सम्वत 2072 साल वैशाख 11 गतेको महाभूकम्पमा परी निधन भएको थियो र उहाँको सम्झनामा हामी यो वार्षिक कार्यक्रमको अवसरमा यो पुरस्कार वितरण गरिरहेका छौँ, सुमित स्मृति पुरस्कार। र यसपालि प्राप्त गर्न सफल विद्यार्थी कृतिसा प्रजापति। र त्यसै गरी आजका र त्यसै गरी हामीले प्रत्येक वर्ष हामी वर्ष अभिभावक पनि घोषणा गर्दछौँ र वर्ष अभिभावक 2079 यस वर्ष हामीले 6 जना अभिभावकहरूलाई घोषणा गरेका छौँ र उहाँहरूले आफ्नो नानीप्रति गर्नुभएको जिम्मेवारी बोध, विद्यालयप्रतिको उहाँहरूको धारणा, विभिन्न सकारात्मक सल्लाह सुझाव र विद्यालयमा नानीप्रतिको उहाँहरूको जिज्ञासा लगायत विभिन्न सल्लाह सुझावलाई हामीले मूल्याङ्कन गरेर वर्ष अभिभावक 2079 हामीले घोषणा गरेका छौँ र सो अनुसार हामीले 3वटा ब्लकबाट हामी प्री प्राइमरी, प्राइमरी र सेकेन्डरी ब्लकबाट प्यारेन्ट्स अफ the year हामीले घोषणा गरेका छौँ र जस अनुसार प्री प्राइमरी ब्लकबाट पुरुषमा रमेश घिमिरे वर्ष अभिभावक 2079 घोषणा भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई सम्मान तथा सम्मान गरिदिनु हुन विद्यालयका प्रिन्सिपल पुण्यराम सरलाई हार्दिक अनुरोध गर्दछु र खादा ओढाएर सम्मान गरिदिनु हुन आजका सभापति लक्ष्मीप्रसाद कोशीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
उहाँ क्लास एलकेजी का विद्यार्थी भाइ अग्रिम घिमिरेको अभिभावक हुनुहुन्छ। उहाँलाई आज हामी वर्ष अभिभावकको रूपमा सम्मान गर्दैछौँ। 2079 को प्री प्राइमरीको तर्फबाट वर्ष अभिभावकको तर्फमा एलकेजीबाट अग्रिम घिमिरेका बुबा रमेश घिमिरेज्यूलाई हामी आज सम्मानित गर्दैछौँ। उहाँलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले वर्ष अभिभावक अवार्डमा मेल र फिमेल एभ्री सेक्सनबाट मेल र फिमेल हामीले छुट्याएका छौँ। मेलमा हाम्रो अग्रिम घिमिरेको प्यारेन्ट्स बुवा पढ्न सफल हुनुभएको छ भने फिमेलमा महिलामा चाहिँ हाम्रो युकेजीबाट साहना सान्वीको प्यारेन्ट्स श्रावती अमात्य, आमाको तर्फबाट श्रावती अमात्य, उहाँलाई पनि हामीले वर्ष अभिभावकबाट सम्मान गर्दैछौँ। उहाँलाई पनि मञ्चमा जोरदार तालीका साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राइमरी ब्लकबाट मेलमा हुनुहुन्छ अनिस ज्याखोका प्यारेन्ट्स रिकेश अनिस ज्याखोका प्यारेन्ट्स अनिस ज्याखो, उहाँलाई पनि जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु होला। प्राइमरी लेभलबाट मेलमा अनिस ज्याखोका प्यारेन्ट्स अनिस ज्याखो। त्यसै गरी फिमेलमा हुनुहुन्छ सृजना खोजु, सृजना खोजुका प्यारेन्ट्स महिमा खोजु, उहाँलाई पनि जोरदार तालीका साथ आज हामीले महिमा खोजुका प्यारेन्ट्स सृजना खोजु, उहाँलाई पनि मञ्चमा आई आजको सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि आजको कार्यक्रममा ताली चाहिँ कमी भएकै महसुस छ, किन अल्छी गर्नु भएको? अब फेरि ताली बजाउन हामीले एक वर्ष कुर्नुपर्छ। हेर्नुहोस् त, एक वर्षको समय हामीले कुर्नुपर्ने भएको भएर आज ठिक मर्ने गरी ताली बजाएर कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सेकेन्डरी लेभलबाटमा मेलमा हुनुहुन्छ प्यारेन्ट्स भीम कार्की, उहाँ रिकेश कार्कीका अभिभावक हुनुहुन्छ सेकेन्डरीबाट भीम कार्की। त्यसै गरी फिमेलमा हुनुहुन्छ कुणाल केसीका अभिभावक तुलसा केसी, उहाँलाई पनि आजको सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामीले प्रत्येक वर्ष वर्ष विद्यार्थी पनि घोषणा गर्दै आइरहेका छौँ र यस वर्ष वर्ष विद्यार्थी 2079 हुन सफल 3जना विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले उहाँहरूको मेहनत, अनुशासन, अतिरिक्त क्रियाकलापमा सहभागिता, विद्यालयमा नियमितता, अध्ययनमा सक्रियता र परीक्षामा उत्कृष्टताको आधारमा हामीले प्रत्येक वर्ष घोषणा गर्दै आइरहेका छौँ र यस वर्ष स्टुडेन्ट्स अफ the year हुन सफल 3जना विद्यार्थीहरूको नाम घोषणा गर्न गइरहेको छु। सर्वप्रथम प्राइमेरी ब्लकबाट स्टुडेन्ट्स अफ the year हुन सफल विद्यार्थी एलिसा गणेजो, एलिसा गणेजो प्री प्राइमेरी ब्लकबाट स्टुडेन्ट्स अफ the year 2079 हुन सफल विद्यार्थी एलिसा गणेजो, उहाँलाई पुरस्कार ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनुहुन विद्यालयका प्रिन्सिपल पुण्यराम सरलाई म विनम्र अनुरोध गर्दछु।
जोरदार ताली।
त्यसै गरी प्राइमेरी ब्लकबाट स्टुडेन्ट्स अफ the year 2079 हुन सफल विद्यार्थी हुनुहुन्छ श्रेयन तामाङ, श्रेयन तामाङ, श्रेयन तामाङ। र त्यसै गरी सेकेन्डरी लेभलबाट स्टुडेन्ट्स अफ the year 2079 हुन सफल विद्यार्थी
Any guess?
Any guess? Class 9 की छात्रा सुजाता लामा।
कङ्ग्रेचुलेसन हाम्रो तिनटै लेभलको स्टुडेन्ट अफ the year हुन सफल विद्यार्थी भाइ बहिनीहरूलाई।
र त्यसै गरी हामीले प्रत्येक वर्ष टिचर्स अफ the year पनि घोषणा गर्दै आइरहेका छौँ र यसपालि यस वर्ष Teachers of the Year 2079 Teachers of the Year 2079 हुन सफल शिक्षकहरू र उहाँहरूलाई हामी उहाँहरूको अनुशासन, कर्तव्यनिष्ठता, नियमितता, जिम्मेवारी बोध अनि शैक्षिक क्रियाकलाप, व्यवहार आदिको माध्यमबाट हामीले टिचर्स अफ the year छनौट गरेका थियौँ र सो अनुसार टिचर्स अफ the year हामीले तीनटा ब्लकको तीनवटा लेभलको छुट्टा छुट्टै घोषणा गरेका छौँ र ती पुरस्कृत शिक्षकहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिदिनु हुन आजका सभापति लक्ष्मीप्रसाद कुशीज्यूलाई म विनम्र अनुरोध गर्दछु र खादा ओढाएर स्वागत गरिदिनु हुन प्रिन्सिपल पुनिराम सरलाई म अनुरोध गर्न चाहन्छु। र टिचर्स अफ the year 2079 हुन सफल प्री प्राइमेरी ब्लकबाट रामकेशरी शिल्पकार, आरके शिल्पकार।
उहाँलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनुहोला।
प्री प्राइमेरी ब्लकबाट रामकेशरी शिल्पकार, आरके शिल्पकार। र त्यसै गरी प्राइमेरी ब्लकबाट सुनिता सुवाल।
उहाँलाई पनि जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र अन्तमा सेकेन्डरी ब्लकबाट टिचर्स अफ the year 2079 हुन सफल शिक्षिका सरिता गैडा।
उहाँलाई पनि जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिचर्स अफ the year 2079 हुन सफल प्री प्राइमरीबाट आरके मिस, त्यसै गरी प्राइमरीबाट सुनिता दुवाल मिस, त्यसै गरी सेकेन्डरीबाट सरिता गैडा मिस, तपाईँ तिनैजनालाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। आगामी दिनमा पनि अझ राम्रो कर्तव्यनिष्ठाका साथ आफ्नो कर्तव्य पुरा गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
र त्यसै गरी हाम्रो विद्यालयमा निरन्तर सेवा गरिराख्नुभएका शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यो सम्मान गरिदिनु हुन अघि क्रमशः सभापति लक्ष्मीप्रसाद कुशी र पुण्यराम सरलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालयमा निरन्तर 5 वर्ष कार्यकाल पुरा गर्न सफल शिक्षकहरूलाई पनि हामी सम्मान गर्दैछौँ र उहाँहरूलाई सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 5 वर्ष कार्यकाल पुरा शिक्षकहरू, शिक्षक शिक्षिका मित्रहरू,
उहाँहरू हुनुहुन्छ रुसा तुलसी वाक्य, सरिता प्रजापति, शर्मिला छुस्याबाग, सपना प्रजापति, सरिता गैडा, नानीमाया श्रेष्ठ। उहाँहरूलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। मञ्चमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको प्यारागन एकाडेमीमा 5 वर्षको कार्यकाल पुरा भएको छ। निजी विद्यालयमा शिक्षकहरू टिक्दैन भन्ने कुरालाई हामीले तोड्दै हाम्रो यो उदाहरणीय 5 वर्ष हाम्रो कम्प्लिट गर्नुहुने म्यामहरू हुनुहुन्छ रुसा तुलसीबाख्य, सरिता प्रजापति, शर्मिला छुस्याबाग, सपना प्रजापति, सरिता गैडा, नानीमाया श्रेष्ठ। उहाँहरूलाई धेरै धेरै बधाई र तपाईँहरूको यसरी नै निरन्तर कार्यकालको हामीले अपेक्षा राखेका छौँ। त्यसै गरी 15 वर्ष कार्यकाल पुरा गर्नुहुने हामी शिक्षक शिक्षिका मित्रहरूको पनि नाम उद्घोषण गर्दैछौँ। उहाँहरूलाई पनि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। प्यारागन एकाडेमीमा आफ्नो अमूल्य 15 वर्ष समर्पण गर्नुहुने हाम्रो शिक्षक शिक्षिका मित्रहरू हुनुहुन्छ राजेन्द्र फोजु सर, उहाँ प्यारागन एकाडेमीका भाइस प्रिन्सिपल हुनुहुन्छ। त्यसै गरी शर्मिला अवाल म्याम, उहाँ प्यारागन एकाडेमीमा प्राइमरी इन्चार्ज हुनुहुन्छ। उहाँहरू दुवैलाई धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद बधाई प्यारागन एकाडेमीका भाइस प्रिन्सिपल श्री राजेन्द्र फोजु सर। अहिले उहाँले भर्खरै 15 वर्षको सम्मान ग्रहण गरिसक्नु भएको छ भने प्यारागन एकाडेमीका प्राइमरी इन्चार्ज शर्मिला अवाल।